मुस्लिम समुदायका महान पर्व रमजानको उपलक्ष्यमा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले दार्जिलिङ बजार अवस्थित अन्जुमन ए इस्लामिया अनि बुचर बस्ती स्थित मस्जिदको भ्रमण गरेका छन्। लकडाउनको कारण मानिसहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर अध्यक्ष तामाङले मुस्लिम समुदायका लगभग 190 आर्थिक विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेका छन्।
र ती मस्जिदमा हाम्रो एउटा सहायता या सहयोग पुर्याउने गर्थ्यौँ। र योपालि अब कोभिड-19 यो कोरोना भाइरसको सङ्क्रमण महामारी चलिरहेको छ। यसैबिच रमजान पनि चलिरहेको छ मुस्लिम दाजुभाइ सन्तानहरूको। र हामीले आज विशेष गरेर केही दिन नसके पनि पार्टीको तर्फबाट दुईवटा मस्जिद, दार्जिलिङको दुईवटा मस्जिद, माथिल्लो मस्जिद अनि तल्लो मस्जिदमा पर्ने लेबोङदेखि घुम जोरबङ्गलासम्म जुन बजारहरू सबै लिएर जो जति पनि परिवारहरू जो विपन्न परिवार छ, जो बिपिएल क्याटेगोरीदेखि मुनिका छन्, उहाँहरूलाई केही राहत सामग्री दिने हामीले निर्णय लिएका थियौँ। र विशेष गरेर यहाँनिर हाम्रो पार्टीको टाउन कमिटीले उहाँले सबै लिस्टहरू उहाँहरूसँग बसेर मिलाए। र म कहाँ अहिले जम्मा यो जुन लिस्ट आएको छ, यो लिस्ट मुताबिक अहिले तपाईँहरूले यहाँ मैले आफ्नो सिम्बोलिक 35 जनालाई मात्रै मैले यहाँ दिएँ। अब उत्तर बस्तीमा पनि त्यस्तै 30-35 जनालाई मात्रै दिन्छु। तर आज दिनभरिमा यो 460 जनाले पाउँछ, जो चाहिँ लेबोङदेखि लिएर। र यसको निम्ति हाम्रो यहाँनिर टाउन कमिटीको जाहिद खान भाइ, कमल भाइहरू छ, उहाँहरू गएर उहाँलाई टाढा टाढालाई यहाँबाट फेरि लेबोङबाट यहाँ आउनु उहाँलाई असुविस्ता पर्छ, घुमबाट आउनु असुविस्ता पर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई गाडीमा आउँदाखेरि असुविस्ता पर्ने भएकोले गर्दाखेरि उहाँहरू त्यहीँ गएर नै दिने भएको छ नि यो। र मैले चाहिँ आज यहाँनिर केवल दुईवटा मस्जिदमा आएर उहाँलाई सिम्बोलिक गरेको र आज बेलुकीसम्म 460 परिवार जो विपन्न परिवार छ, बिपिएल क्याटेगोरी छ, उहाँहरूले यो राहत सामग्री पाउनुहुन्छ।
जनसाधारणले जुन चाहिँ यो लकडाउन फेरि लकडाउन 3 स्टार्ट भएको छ नि, यसबारे जनसाधारणलाई के अनुरोध गर्न चाहनुहुन्छ?
एउटा अलिकति अब यो एउटा जटिल विषय भन्ने भएर गएको छ, अनि अर्को कुरो सोच्ने विषय पनि भएर गएको छ। तपाईँहरूलाई स्मरण गराउन म चाहन्छु कि आजभन्दा म 2 हप्ता अगाडि मैले एउटा जनताको नाममा एउटा मेसेज पठाएको थिएँ। कोरोना भाइरस कोभिड-19 को महामारीलाई लिएर कुनै राजनीति नगरौँ भन्ने, अनि राजनीति गर्न पनि हुँदैन। केवल हाम्रो प्रमुख विषय रहन्छ कि आफ्नो क्षेत्रलाई सुरक्षित राख्ने अनि आफ्नो जनतालाई सुरक्षित राख्ने। पहिलो लकडाउनको समयमा जुन सङ्क्रमण भएको थियो, जस सङ्क्रमणको आधारमा एक बहिनीको मृत्यु पनि भएको थियो। तत्पश्चात पोजिटिभ केस पनि कालिम्पोङबाट आएका थिए र पछिबाट रिकभरी पनि भयो। तर अहिले घडी गत 21 दिनदेखि उसो दार्जिलिङ पहाडमा, चाहे कालिम्पोङ डिस्ट्रिक्ट होस् या दार्जिलिङ डिस्ट्रिक्ट होस्, कुनै प्रकारको यस सङ्क्रमणले भएको केस पाएको छ। बीच केन्द्र सरकारले पठाएको जाँच टोली पनि, इन्क्वायरी टिम पनि कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको दौडा गरिरहेको थियो। र 28 तारिक बेलुकी राति 10 बजेर 53 मिनटमा केन्द्र सरकारको गृह मन्त्रालयले दार्जिलिङ पहाड, कालिम्पोङ लगायत दार्जिलिङ पहाडलाई ग्रिन जोनमा हालेको घोषणा गरिएको थियो। अनि 29 तारिक जब सबै उठे, राति सुतिसकेको हुन्छन् 11 बजी भनौँ, अनि बिहान आउँदाखेरि न्युज आयो कि ग्रिन जोन, हामी खुसी भयौँ, पहाड खुसी भयो। हाम्रोमा कुनै एउटा सङ्क्रमित व्यक्तिहरू या हाम्रो सन्तानहरू रहेन रहेछ भन्ने भयो। तर 8 तारिक राति त्यो जारी गरेको आधिकारिक घोषणा पश्चात 30 तारिकको दिन फेरि हाम्रो यो पहाडलाई जहाँनिर अहिले कोभिड-19को कुनै प्रकारको ग्रस्त भएको छैन, तथापि केन्द्र सरकारले ग्रिन जोनदेखि अरेन्ज जोनमा नहालिकन एकैचोटि रेड जोनमा गयो। पश्चिम बङ्गालमा 23वटा जिल्लामध्ये 10वटा जिल्ला रेड जोनमा गएको छ, जसमा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्ला रहेको छ। र अब यसले गर्दाखेरि हाम्रो पहाडमा अलिकति भयावहको स्थिति सिर्जना भएको हिजो 1 मईको दिन हामीले सूचना प्राप्त भयो। तर हामी विश्वस्त छौँ कि जमिनी हकिकत हेऱ्यो भने पहाडमा त्यस्तो खालको सङ्क्रमित कुनै पनि केसहरू छैन। तथापि हामीलाई किन रेड जोनमा राखियो, यो एउटा सोच्ने विषय भएको छ। र म जनता जनार्दनलाई, सबै दाजुभाइ दिदीबहिनीलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, हामी रेड जोनमा भए तापनि, किनभने केन्द्र सरकारले आधिकारिक घोषणा गरिसके पश्चात यसलाई मान्दिनँ भन्नु त भएन, मान्नै पर्यो। अनि रेड जोनमा हालिएको डिस्ट्रिक्टलाई जे प्रकारको निर्देशन दिएको छ त्यो हामीले आउँदो 14 दिन पालन गरेर जानै पर्छ, मे 17 तारिकसम्म। तथापि जमिनको हकिकत म एउटा जुन प्रकारले जानकारी लिए मुताबिक हामी कुनै प्रकारको एउटा भयावह स्थिति यो पहाडमा छैन। र तपाईँहरूलाई यही भन्न चाहन्छु, केन्द्र सरकारले दिएको निर्देशनलाई दिनुहोस्, हामी अझै सुरक्षित बनाऊँ। तपाईँहरूको च्यानल मार्फत यो पनि म कि अहिले विभिन्न राज्यहरूमा एउटा आपत स्थितिमा परेका दार्जिलिङ पहाडका हाम्रो सन्तानहरू छन् अनि ती सन्तानहरूले घर वापसीको निम्ति कुरा गरिरहेको छ। केन्द्र सरकारले पनि घर वापसी गर्न सक्छ भनेर राज्य सरकारलाई निर्देशन दिइसकेको छ 28 तारिकै। अनि राज्य सरकारले एउटा नोडल डिपार्टमेन्ट र नोडल अफिसरको मार्फत कुन कुन राज्यमा आफ्नो राज्यको जनता छ उनीहरूसँग सम्पर्क राख्ने भएको छ, विशेष गरेर श्रमिक जसले काम गर्नु गएको छ अनि स्टुडेन्ट र पेसेन्ट, जो पेसेन्ट पार्टीहरू छ उहाँहरूलाई। र हामीलाई धेरै आयो पनि, अनि धेरैजनाले यो पनि भन्यो हामी किन चुप छौँ भन्ने खालको। चुप छैनौँ, किनभने यो केन्द्र सरकारको बिचको कुरो हो। आज मानिलिनुहोस्, तपाईँहरूलाई एउटा उदाहरण म दिन चाहन्छु कि तपाईँ दिल्लीबाट आउनु हुँदैछ अरे, मानिलिनुहोस् दिल्लीको म उदाहरण दिन चाहन्छु, दिल्लीबाट तपाईँ आउनु हुँदैछ अरे र ल्याउँदैछ भने दिल्ली गभर्मेन्टको पनि पर्मिसन हुनु पर्यो, बाटोमा उत्तर प्रदेश भेट्छ, उत्तर प्रदेशको पनि पर्मिसन हुनु पर्यो, फेरि बिहार भेट्छ, बिहारको पनि पर्मिसन हुनु पर्यो अनि बङ्गालको पर्मिसन हुनु पर्यो। त्यसले गर्दा यो अन्तर्राज्यको विषय भएकोले गर्दाखेरि यसमा पहल गरिरहेको छौँ। तर म जिटिएको अध्यक्ष श्री अनित थापा भाइ, जिटिएको प्रिन्सिपल सेक्रेटरी सर सुरेन्द्र गुप्तज्यू, प्रिन्सिपल सेक्रेटरी प्रधान साहब र सम्पूर्ण उहाँको टोलीलाई, जिटिएको टोलीलाई म धन्यवाद दिन चाहन्छु कि उहाँले पनि जो जति पनि अन्य राज्यहरूमा आज आपत स्थितिमा बसिरहेको छन् र उहाँहरू फर्केर आउन चाहन्छन्, उनीहरूको निम्ति जिटिएले एउटा अनलाइन वेबसाइट खोलिदिएको छ। सायद अब केही समय पश्चात त्यसलाई अघि पनि एउटा अपलोड गरेको थियो, तर त्यसमा एउटा तकनिकी खराब भएकोले गर्दाखेरि त्यसलाई स्टप गरेको छ र अहिले हालिँदैछ। तपाईँहरू जहाँ पनि हुनुहुन्छ खोल्नुहोस्, त्यो वेबसाइट खोल्नुहोस्, त्यहाँनिर एउटा फर्म छ, त्यो फर्म तपाईँले भरिएको हुनुपर्छ। त्यो आधारमा फेरि स्टेट गभर्मेन्टलाई नवान्नालाई पठाइन्छ। नवान्नाले जुन जुन राज्यमा बसेको छ तपाईँहरूसँग सम्पर्क राखिन्छ।